ईट्टाघरे Production.
Hello, hi and नमस्ते सम्पूर्ण संसारभरि छरिएर बस्नुभएका तमाम दर्शकहरूमा म ईट्टाघरे लगायत सम्पूर्ण ईट्टाघरे टिमको तर्फबाट हामी हिजो जस्तै आज पनि द ईट्टाघरे सोको अर्को नयाँ श्रृङ्खला बनाएर तपाईँहरू समक्ष आइसकेका छौँ। विश्वास छ तपाईँहरू संसारभर जहाँ कहीँ भए पनि हाम्रो द ईट्टाघरे सोलाई माया गर्नुहुनेछ भन्ने कुरामा विश्वस्त छौँ। द ईट्टाघरे सो सधैँ नेपाली कला, गला, संस्कार र संस्कृतिलाई केन्द्रबिन्दुमा राखेर हामीले बनाइरहेका हुन्छौँ। विभिन्न ओझेलमा रहेका प्रतिभाहरूलाई खोजेर तपाईँहरू समक्ष ल्याउँछौँ र चर्चित कलाकारहरूलाई तपाईँहरू समक्ष ल्याएर भलाकुसारी गरि नै रहेका छौँ। अमेरिकाको पिट्सबर्ग पेन्सिल्भेनियामा उत्पादन भएर ईट्टाघरे अफिसियल युट्युब च्यानलमा र ईट्टाघरे प्रोडक्सन फेसबुक पेजमा हरेक हप्ता प्रसारण हुने एकमात्र साहित्यिक कार्यक्रम द ईट्टाघरे सो तपाईहरुलाई थाहा नै छ। विभिन्न प्रकारका सोहरू आइरहेका छन्, तपाईहरु हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ, तर द ईट्टाघरे सो बिल्कुलै एउटा साहित्यिक कार्यक्रम हो। ईट्टाघरे सो विभिन्न प्रतिभाहरूलाई खोजेर तपाईहरु समक्ष ल्याउने एउटा निस्वार्थ भावनाले सुरु गरिएको एउटा सो हो र तपाईहरुले हाम्रो द ईट्टाघरे अफिसियल युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरेर साथ दिनुहोला। संसारका जुनै कुनामा भए पनि, भूगोलका जुनै सीमारेखा भित्र तपाईहरु रहे पनि तपाईको मन नेपाली छ र तपाईको नेपाली मनलाई हाम्रो यो द ईट्टाघरे सोले छुन सकोस् भन्ने हाम्रो चाहना छ। सधैँ हामी द ईट्टाघरे सोमा विभिन्न स्रष्टाहरूका सृजनाहरू तपाईहरु समक्ष वाचन गरेर सुनाउँथ्यौँ अथवा डायरीमा या बन्द किताबमा रहेका विभिन्न स्रष्टाका सृजनाहरू द ईट्टाघरे सो मार्फत तपाईहरु समक्ष ल्याइ पुर्याउँथ्यौँ भने आजको यो द ईट्टाघरे सो अलिकति फरक प्रकारले निर्माण गर्ने हामी सबैले सल्लाह गरे पश्चात आजको हाम्रो यो द ईट्टाघरे सो अलिकति फरक छ। तपाईहरुले देखि नै हाल्नुहुनेछ, हामीलाई छोडेर कतै पनि नजानुहोला। तपाईहरु अहिले संसारभरबाट मलाई हेरिराख्नु भएको छ भने तपाईहरुले ब्याकग्राउन्डमा टिभीमा बजिरहेको गीत सुनिराख्नु भएको छ। एउटा भनाइबाट म आजको कार्यक्रम सुरु गर्न चाहन्छु। हिलैमा बस्छ भ्यागुतो, हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्नु, भिन्नै छ गुणको गति। हिलैमा बस्छ भ्यागुतो, हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्नु, भिन्न छ गुणको गति। तपाईहरुलाई आज म आजको यस श्रृङ्खलामा the voice of Nepal season 3 का टप फाइनलिस्ट किरण गजमेरको बारेमा चर्चा परिचर्चा गरेर आजको यो श्रृङ्खला हामीले निर्माण गरेका छौँ। किरण गजमेरको कुरा गर्दाखेरि उहाँ भुटानी शरणार्थी शिविर खुदुनाबारीमा डिसेम्बर 7, 1995 मा जन्मनु भएको थियो। शरणार्थी जीवन भन्ने बित्तिकै तपाई हामी कतिलाई थाहा नै छ, विभिन्न अभावहरूको चुनौतीपूर्ण जीवन तपाई हामीले बिताएर आएका छौँ र त्यो क्षण अहिले चट्ट सम्झँदा तपाईको मनमा कता कता अभावै अभावपूर्ण जीवनको स्मरण हुन सक्छ। बाबा कृष्ण गजमेर र आमा राधिका गजमेरका कोखबाट जन्मनुभएका किरण गजमेर एउटा शरणार्थी शिविरमा जन्मनु भएको थियो। कहिले भोकको तनाव, कहिले शोकको तनाव, न आफूले भने जस्तो खान पाउने स्थिति थियो, न आफूले भने जस्तो लाउन पाउने स्थिति थियो। बिहान बेलुका एक छाक हातमुख जोड्न त सम्भव थियो नै, तर मिठो मसिनो खानको लागि हजार बार सोच्नुपर्ने हुन्थ्यो। किरण बाल्यकालदेखि नै बहुमुखी प्रतिभाका धनी थिए। सानोभन्दा सानो उमेरदेखि उनीले गीत सङ्गीतप्रति आफ्नो चासो देखाउन थाले। जब बाल्यकालमा शरणार्थी जीवनमा किरण गजमेरका उमेरका ससाना नानीहरू खेल्नमा व्यस्त थिए भने किरण गजमेर सङ्गीत सिक्नमा व्यस्त थिए। मैले अघि पनि भनिसके, शरणार्थी जीवन बिताएर आउनुभएका किरण गजमेरलाई त्यो समयमा न त सङ्गीतालय थियो, न त सङ्गीत सिक्ने कुनै गुरु नै हुनुहुन्थ्यो। त्यस्तो अवस्थामा पनि किरणको जीवनमा विभिन्न इष्टमित्रहरू, साथीभाइहरू छुटे, तर किरणलाई लागेको सङ्गीतको गीतको लत कहिले पनि छुटेन। त्यही लतले गर्दाखेरि आज Kiran Gajmer Voice of Nepal season 3 नेपालको एकदमै बहुतै चर्चित रियालिटी सोमा टप फाइनलिस्ट हुन सफल भएका छन्। भनिन्छ नि, हुने बिरुवाको चिल्लो पात। त्यस्तै नै किरण गजमेरले सानैदेखि गीत सङ्गीतप्रति केही गर्ने तीव्र इच्छा शक्ति र आफ्नो लगनशीलता, त्याग र तपस्या देखाइरहेका थिए। उहाँको यो वर्षौंसम्मको त्याग र तपस्याको परिणामस्वरूप आज उनी the voice of Nepal season 3 का फाइनलिस्ट हुन सफल भएका छन्। भूगोलका सीमारेखाले नेपालभन्दा टाढा भएका अथवा नेपालभन्दा टाढा बसेका सबै नेपालीहरूका मनमुटुका ढुकढुकी बन्न सफल भएका छन् किरण गजमेर। आज किरण गजमेरको साङ्गीतिक पक्ष त एकदमै अब्बल छँदैछ, त्यसमा पनि संस्कार एकदमै प्रशंसा योग्य छ। मान्छेले जीवनमा सिक्नुपर्ने कुरा भनेकै आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो वेशभूषा। संसारका जुनै कुनामा पुगे पनि, तपाईँ जतिसुकै सम्पन्न भए पनि नभुल्नुपर्ने कुरा त्यही नै हो। प्रतिभा त छँदैछ, प्रतिभाका साथसाथै किरणको आफ्नो राष्ट्रप्रतिको माया भनौँ या नेपालप्रतिको माया, नेपालीहरूप्रतिको सद्भाव र उहाँको शालीन व्यवहारले गर्दा नै आज उनी संसारभरका नेपाली भाषीहरूका मनका ढुकढुकी बन्न सकेका छन्। आज यो एउटा इतिहास निर्माण गर्ने क्रम सुरु भइरहेको छ। अडिसनदेखि लिएर ब्लाइन्ड राउन्डदेखि लिएर ब्याटल हुँदै नकआउट हुँदै अहिले फाइनलमा पुगेका छन् र हामी विश्वस्त छौँ उहाँले the voice of Nepal season 3 को ताज नै लिएर हामीहरू समक्ष आउने कुरामा शङ्का नै छैन। र तपाईँ पनि संसारभरि जहीँ छरिएर बस्नु भएको छ भने पनि अथवा तपाईँ नेपाली भाषा, नेपाली साहित्य, नेपाली गीत सङ्गीतलाई, नेपाली संस्कार र संस्कृतिलाई आफ्नो मनमुटुदेखि आफूभन्दा ज्यादा माया गर्नुहुन्छ भने सबै यी कुराहरूलाई प्रतिनिधित्व गर्दै एउटा भोइस अफ नेपाल सिजन 3 को टप 4 जनामा पुग्न सफल भएका किरणलाई सपोर्ट गर्नुहोला। किरण हाम्रा हुन्, किनभने हामी नेपाल बाहिर भए तापनि हामी किरणलाई मनमुटुदेखि मन पराउँछौँ, माया गर्छौँ, उहाँको गीत सङ्गीतलाई माया गर्छौँ र त हामी उहाँलाई भोट गरौँ भनिरहेका छौँ। किरण एक कुशल गायक मात्र नभएर एक कुशल सङ्गीतकार पनि हुन्। 14 वर्षको कलिलो उमेरदेखि अमेरिका छिरे पश्चात तुरुन्तै उहाँले कम्पोज गरेको गीतहरू अहिले सुन्नुभयो भने तपाईँ दङ्ग पर्नुहुन्छ। एउटा 14 वर्षको कलिलो बालकले त्यो स्तरको साहित्यिक सृजना अथवा साङ्गीतिक सृजना गरेको देख्दा सबै the voice of Nepal season 3 का कोचहरू पनि दङ्ग भएका छन् र मन्त्रमुग्ध भएका छन्। अहिले विभिन्न सामाजिक सञ्जालहरूमा म देखिरहेको छु, पढिरहेको छु र सुनिरहेको छु किरण एउटा भुटनिस हुन् भनेर। यदि किरण भुटनिस थिए भने भुटानप्रति उहाँले माया देखाउँथे होला, जोङ्खा भाषा बोल्थे होला, तर उनले जहिले पनि, किरणले जहिले पनि आफ्नो मनमुटुमा नेपाली भाषा, नेपाली साहित्य, नेपाली सङ्गीत र नेपाली संस्कारलाई बोकेर हिँडिरहेका छन्। तपाईहरूले उहाँको पासपोर्ट र आइडीमा अमेरिकन देख्नुहुन्छ होला, अमेरिकन पासपोर्ट उहाँसँग छ, तर तपाईँले उहाँको जन्म कहाँ भएको भनेर खोज्नुभयो भने किरण गजमेर नेपालमै जन्मिनुभएका हुन्। विभिन्न कारणवश हामी नेपालमा जन्मिए तापनि, नेपाली भाषी भए तापनि, नेपाली संस्कार र संस्कृतिलाई आफूभन्दा ज्यादा माया गरे पनि नेपालबाट धेरै टाढा भएर बस्न बाध्य भएका छौँ। भोलि किरणले the voice of Nepal season 3 को ताज जितेर आउँदाखेरि तपाईँको, मेरो र हामी सम्पूर्ण विदेशमा रहेका नेपाली भाषीहरूको गर्वले छाती फुल्लनेछ।
र तपाईलाई खुसी भएर सबै साथीहरूसँग किरणको जितमा तपाईहरू सामेल भइरहेको अवस्थामा तपाईलाई कतै मैले भोट गरेको थिइनँ भन्ने नहोस् र तपाईले भोट गरेको छु मैले पनि र यो मेरो पनि जित हो भन्ने कुरा तपाईको मनमुटुमा बस्न सकोस्। यो शताब्दीमा युगौं युगमा सर्वप्रथम भएको छ। नेपाल बाहिर बसेर पनि नेपाली भाषा, नेपाली गीत सङ्गीतप्रति यति धेरै मेहनत, कडा त्याग र तपस्या गरेर भोइस अफ नेपाल सिजन 3 जस्तो एउटा एकदमै विशिष्ट साङ्गीतिक रियालिटी सोमा फाइनलमा पुग्नु भनेको चान्चुने कुरा अवश्य पनि होइन। तपाईले यो नसोच्नुहोस् कि किरणले the voice of Nepal season 3 जितेर आउँदा किरणको मात्रै जित हुने छैन। हामी सम्पूर्ण नेपाल देशभन्दा बाहिर रहने नेपाली भाषीहरूको नेपाली संस्कार र संस्कृतिलाई आफ्नो हृदयदेखि नै माया गर्ने, नेपाली गीत सङ्गीत भनेपछि मरिमेट्ने तपाई हामी जस्ता मुटुहरूलाई अथवा तपाई हामी जस्ता मुटुहरूको जित हो भन्ने कुरा तपाईले थाहा पाउनु अत्यन्तै जरुरी छ। हुन त अहिले फाइनलमा रहेका सबै प्रतिभाहरू एक सा एक छन् र हामीले जहिले पनि राम्रोलाई सपोर्ट गर्ने हो, राम्रोलाई सहयोग गर्ने हो। तर अहिले हाम्रा हातमा, दुवै हातमा लड्डु भएको छ। किरण राम्रा त छँदैछन्, साङ्गीतिक पक्षबाट अथवा गीत सङ्गीत गायकीबाट त किरण एकदमै अब्बल छँदैछन्, त्यसमा पनि उनी नेपाल बाहिरका हुन् र हाम्रा हुन्। हामी पनि नेपाल बाहिरै भएका कारणले हाम्रा हुन् र यो एउटा सुवर्ण अवसर छ तपाईँ हामी सबैलाई। तपाईले राम्रालाई पनि र हाम्रालाई पनि दुवैलाई सपोर्ट गर्न पाउनु भएको छ। एउटा भनाइ छ नि, एक थुकी सुकी हजार थुकी नदी, र एउटाले साथ सहयोग सपोर्ट गरेर केही हुनेवाला छैन र हामी हजार लाख सबै लागि पर्यौँ भने किरणप्रतिको माया अथवा किरणप्रतिको भोट एकदमै धेरै भएर जानेछ र किरणले the voice of Nepal जित्ने निश्चित छ। तपाई किरणका गीत सङ्गीत अथवा व्यक्तिगत रूपमा पनि किरणलाई हृदयदेखि नै मन पराउनुहुन्छ भने तपाईले किरणलाई आफ्नो माया देखाउने, आफ्नो सद्भाव देखाउने, आफ्नो माया मोह सद्भाव उत्साह र प्रेरणा दिने यो सही समय आएको छ। र एउटा नेपालीमा भनाइ छ, सही समयमा सही कार्य गरियो भने मात्रै त्यसको परिणाम सही निस्कन सक्छ। र अहिले एउटा सही समय आएको छ किरणलाई भोट गर्ने, सही कार्य गरेर सही त्यसको परिणाम निकाल्ने काम तपाई हामी सबैको हो भन्ने जस्तो लाग्छ। अब किरण एउटा व्यक्तिमा मात्रै सीमित रहेनन्। किरण भनेको तपाईको, मेरो र हामी सबैको अथवा हामी सबैलाई म नेपाली हुँ, म संसारका जुनै कुनामा भए पनि, नेपालभन्दा धेरै टाढा रहे तापनि आफ्नो भाषा, आफ्नो साहित्य, सङ्गीतलाई हृदयदेखि नै मन पराउने, माया गर्ने व्यक्तिमा म पर्छु भन्ने कुरो किरणका मार्फत सबैमा यो सन्देश पुगोस् भन्न चाहन्छु म। तपाईले देखिराख्नु भएको छ the voice of Nepal season 3 का जजहरूले पनि किरणलाई यति धेरै एप्रिसिएट गर्नुभएको छ। उसको गायकी मात्र नभएर उसको कन्फिडेन्स लेभल, ऊ स्टेजमा जाँदाखेरि अर्कै रौनक छाउँछ त्यहाँ र विभिन्न कोचहरूले केही न केही एक्सपेक्ट गरिरहेका हुन्छन् र कहिले पनि स्टेजमा गएर त्यहाँका चारैजना कोचेसहरूलाई निराश बनाएनन् किरणले। भनेपछि तपाई हामी जसले किरणलाई माया मोह उत्साह र हौसला स्वरूप भोट गरिरहेका छौँ, हामीलाई कहिले पनि निराश बनाउने छैनन्। र तपाईले कतिपयले म भनेको पनि सुनिरहेको छु, कति संस्थाहरूले साथ सहयोग सपोर्ट गरिरहेका छन्, हामीले नगर्दा पनि हुन्छ भनेर। तर तपाईले त्यसरी नबुझ्नुहोस्। विभिन्न संस्थाहरूले आफ्नो ठाउँबाट जसरी म गरिरहेको छु, जसरी तपाईँ गरिरहेका छन्, त्यसरी गरिरहेका हुन्, किरणलाई साथ सहयोग सपोर्ट दिइरहेका हुन्।
र त्यसमा कुनै संस्थाको पेवा होइनन् किरण, र कुनै संस्थाले ठेका पनि लिएको छैन किरणलाई साथ सहयोग सपोर्ट गर्नका लागि। किरणलाई साथ सहयोग सपोर्ट गर्न तपाई हामी सम्पूर्ण नेपाली भाषीहरूको कर्तव्य हो।
अबको प्रस्तुतिको लागि यहाँ आउँदै हुनुहुन्छ टिम प्रमोदका finalist, The Voice of Nepal season 3 को टप 4 मा पुग्न सफल किरण गजमेर।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। आफू जन्मेको देश, आफू जन्मेको परिवेश प्राणभन्दा प्यारो लाग्छ। सायदै आफ्नो देश अनि आइडेन्टिटी नहुनुको पीडा कसैले फिल गर्छ होला, जुन मैले फिल गरेको छु। र मेरो एक्चुअल जन्मेको म ठाउँ भनेको चाहिँ नेपालको पूर्वी झापाको खुदुनाबारी शिविरमा सानो झुपडीमा जन्मिएको म। भलै अहिले म अमेरिकाको सुविधा सम्पन्न जीवन बाँचिरहेको छु होला, देखिएकोमा त्यस्तो देखिए पनि, तर मन कहिल्यै शान्ति छैन, मन कहिल्यै खुसी भएन। जहिले पनि आफ्नो मातृभूमिको मायाले पिरोलिरह्यो। र यो भोइस अफ नेपालको जर्नी यहाँसम्म आइपुग्दाखेरि इफ मैले फिनाली जितेँ भने मेरो एउटा सपना त पुरा हुन्छ, तर मेरो त्योभन्दा धेरै ठुलो सपना छ जुन मैले मेरो नेपाली भाषा, नेपाली साहित्य, सङ्गीत, नेपाली वेशभूषालाई जहिले पनि जगेर्ना गर्नेछु। मेरो भावी सन्तानलाई यो मेसेज, यो पहिचानलाई स्प्रेड गर्नेछु।
थोपा थोपा मिली बग्छ खोला।
हिजोको दिनमा अमेरिकामा मेरो कलेजमा पनि ट्यालेन्ट सो हन्ट हुँदाखेरि चाहिँ मैले नेपाली गीत गाएर नै, नेपाली सङ्गीत गाएर नै मैले विनरको प्राइज ट्रफी होल्ड गरेको थिएँ, होइन। कालान्तरसम्म म जहिलेसम्म अन्तिम सास फेर्छु त्यो दिनसम्म, त्यो मोमेन्टसम्म म नेपाली गीत, नेपाली सङ्गीत, भाषा नै मेरो आफ्नो शिरमाथि राखेर माया गर्नेछु, कन्टिन्युटी दिनेछु।
जन्म जन्म जिउला सँगै, जन्म जन्म।
आफ्नो घाँस काटेर भोट गर्नुभएको छ, उहाँहरू सम्पूर्णप्रति चाहिँ म एकदमै आभारी छु र यहाँहरूको भोट, यहाँहरूको कन्ट्रिब्युसनलाई म कहिल्यै पनि निराशामा परिणत हुन दिने छैन। मेरो आजीवन गीत सङ्गीतलाई नै सुम्पिनेछु, सेक्रिफाइस गर्नेछु र नेपाली गीत सङ्गीत मेरो भावी पिँढीलाई इन्सपिरेसन एउटा भएर चाहिँ म यहाँहरूको मायालाई पेब्याक गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
तपाईहरूले सुनि नै हाल्नुभयो किरणको आफ्नै आवाजमा एउटा कलिलो ठिटो नेपाली भाषा, संस्कार, संस्कृति, गीत सङ्गीत भनेपछि यति धेरै मरिमेटेका छन् भने उसलाई आफ्नो ठाउँबाट जे जति सकिन्छ साथ सहयोग गर्नु हाम्रो कर्तव्य हुन जान्छ। र तपाईलाई अघि पनि किरणले भनिसक्नुभयो, यो जित किरणको मात्रै जित होइन, यो हामी नेपाल बाहिर अथवा नेपालमा रहने सम्पूर्ण नेपाली भाषीहरूको जित हुनेछ। र गीत सङ्गीतमा लागेर, त्याग र तपस्याका साथ गीत सङ्गीतमा लागेर तपाई हामीलाई कहिले पनि किरणले निराश बनाउने छैन। किरण एक यस्तो चम्किला तारा हुन् जो चाहिँ आकाशमा हेरेर तपाई हामीले पनि गर्व गर्न सक्छौँ, किनकि किरण गजमेरले तपाई हामीलाई कहिले पनि निराश बनाउने छैनन् र राम्रो भन्दा राम्रो गीत सङ्गीतहरू तपाई हामी समक्ष आउँदा दिनहरूमा पस्कने अवश्य पनि छँदैछन्। किरण गजमेर भाइलाई लाखौँ लाख शुभकामना। The Voice of Nepal season 3 को विजेता भएर अमेरिका आउनुहोला। म पनि अमेरिकामै भएका कारण तपाईलाई स्वागत गर्न हामी सम्पूर्ण आइपुग्ने नै छौँ र एकदम धन्यवाद दिन चाहन्छौँ किरण गजमेर जस्तो एउटा चम्किलो तारालाई जन्म दिएर यस्तो अनमोल रत्न बनाइदिनु भयो। राधा गजमेर र कृष्ण गजमेरज्यूलाई तपाईहरूले गर्दा, तपाईहरूका छोराले गर्दा आज हामी सम्पूर्ण नेपाल बाहिर बसेका नेपाली भाषीहरूले गर्वले छाती फुलाउन र शिर ठाडो गर्न पाइरहेका छौँ। र भोलिका दिनमा भोइस अफ नेपाल सिजन 3 का विजेता त भइ नै सके, संसारभरका सबै नेपालीहरूको मनमुटु त जिति नै सकेका छन् किरणले र वास्तविक फाइनल जितेर आउन् भन्ने शुभकामनाका साथै म लगायत सम्पूर्ण ईट्टाघरे प्रोडक्सन टिम आजको यस श्रृङ्खलाबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू संसारभर जहीँ रहे पनि तपाईँहरू स्वस्थ रहनुहोस्, तपाईँहरू व्यस्त रहनुहोस्, तपाईँहरू मस्त रहनुहोस् र सबैभन्दा महत्त्वपूर्ण कुरा सही समयमा सबै सही काम गर्ने अवसर आएको छ। किरणलाई भोट गरेर आफ्नो किरणप्रतिको माया, उत्साह, हौसला र प्रेरणा दिनुहोस् भन्दै बिदा लिन चाहन्छु। हस्त नमस्ते।